Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Hair colour, हेर चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, हेर चाहवाला कलर।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान सोल्टी ल्याएपछि त भात पनि दुई थाल है। ज्ञान पाए ज्ञान नै रोज्ने।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
के भो ए? अनुहारमा भिजिबिलिटी त एकदम कम छ त।
खाना पाए पो अनुहार चम्किन्थ्यो त। भोकको पेटमा कसरी हाँस्न सकिन्छ त दाइ?
ज्वाइँले खानेकुरा व्यवस्था गरेनन्?
तिनले कहाँबाट व्यवस्था गर्थे र दाइ? यसो अलिकति चामल अन्नपात दिनु पर्यो। यो चिसोमा न खाना न राम्रो सुताइ, एकदम गाह्रो भयो दाइ।
तेरो कुरा पनि ठिक हो। तँलाई सहयोग गर्नलाई मलाई कुनै आपत्ति छैन। तर मैले यहाँबाट चामल पठाई पठाई ती भुसतिग्रे ज्वाइँलाई पाल्न पर्ने, हँ? बाँकी एउटी श्रीमती पाल्न सक्दैनन् तिनले? लाज लाग्दैन तिनलाई? सधैँभरि ससुरालीको मात्रै आश गरेर हुन्छ?
के गर्नु त दाइ, भाग्यमा यस्तै मान्छे लेखाएर छ मेरो, अलिकति चामल त दिनै पर्यो।
हेर है, तँलाई आज मैले चामल दिउँला, भोलि फेरि दाइ छँदैछ नि भनेर फेरि लिन आउलिस्। सधैँभरि यो दाइकै मात्रै भर परिरहने राम्रो चाला होइन। तँलाई पाल्न, तँलाई खुवाउन मलाई गाह्रो कुरो हुँदै होइन। तर यहाँबाट चामल पठाई पठाई ती भुसतिग्रे ज्वाइँलाई म पाल्न सक्दिनँ। मेरो स्पष्ट कुरा यही हो।
जयन्ती, 3 पाथी चामल, 8 गेडा प्याज, 2-3 धार्नी आलु, मसला, बेसार, नुन त त्यत्तिकै पठाइदिइहाल्छ नि त्यो च्वाचेले। अब 2-4 दिनलाई खाना बिना चाहिँ मरिएन है भतिजीलाई।
होइन त?
होला होला सायद।
चमु पो आइन नि त। माल सामान अलि धेरै भएर एक दुईजना भरियाहरू लगाएर पठाउन लाग्या होला जेठुले, होइन जयन्ती?
होला होला सायद।
एक्लै पछि त। मारी रित्तो हात पो आयो त चन्द्रु, खोइ त मरमसला चामल केही दिएन च्वाचेले?
दाइ उहाँ उल्टै रिसाएर तँलाई ज्वाइँले पाल्न सक्दैनन्, सधैँ ससुरालीको आश गर्ने, तँलाई हो भने जसरी नि पाल्छु तर त्यो ज्वाइँलाई चाहिँ म पठाउन सक्दिनँ भनेर रिसायो नि।
ए भनेपछि यहाँ एउटा ज्वाइँलाई खुवाउनु पर्यो भनेर त्यत्रो रणाको मचायो त्यो च्वाचेले। यो समाजले थाहा पायो भनेदेखि त्यो च्वाचेको इज्जत माटोमा मिल्दैन। सधैँ आवेगमा आएर निर्णय गर्छ त्यो च्वाचे, अनि पछि पछुताउँछ नि त त्यसले। ज्वाइँको महत्त्व नै थाहा छैन त्यो डाम्नालाई। ए जयन्ती जा त जा, त्यो च्वाचेलाई लाज लाग्दैन अरे भनेर आइज जा।
हुन्छ काका। लाज लाग्दैन रे?
हेर त यो अर्को नमुना, के भनौँ बाटो लाग्यो।
एउटा आशाको त्यान्द्रो थियो च्वाचे, ढ्याप्पै ढोका बन्द भइगयो नि अब, होइन?
काका मैले त काकुलाई लाज लाग्दैन रे भनेर भने अनि थपक्क फर्केर आएँ।
अनि अरू केही भनेन?
भन्थ्यो होला नि सायद, त्यसले भनुन्जेल कसले सुनेर बस्ने, म त आइहालेँ।
हे भगवान, हेर यो कोक्ल्याटोको बुद्धि, फुक्क नागा के भन्छ एकछिन सुनेर आउनु पर्दैन। अब केही त खानै पर्छ, नत्र भोकले मरिन्छ। कसरी चाहिँ खाने होला त?
एउटा यो बिउको लागि राखेको साग कुहिन पो थालेछ, भाँचेर। ले। के हो ए? चामल दिएन भनेर थर्कायो क्या यी लबी तिग्रे ज्वाइँले? भिजिबिलिटी त ऐको भन्दा कम छ त तेरो अनुहारमा।
दाइ सधैँको टोकसो सधैँको टोकसो, न मिठो खान पाउनु छ न राम्रो लाउन पाउनु छ, कतिन्जेल काट्नु यस्तासँग जिन्दगी। अब सँगै बस्न नसक्ने भयो, सम्बन्ध विच्छेद गर्ने कुरा भयो।
ए सम्बन्ध विच्छेद? सम्बन्ध विच्छेद गर्न त्यति सजिलो छ?
के गाह्रो छ र? तपाईँको बुइनीलाई टिन्डर हालेर मैले पारेर लगेको पनि होइन। अब यो नपाए म बौलाएर हिँड्छु भनेर पागल प्रेमी पनि म भएको होइन। अब सँगै बस्न सकिँदैन, आफ्नो आफ्नो बाटो लागौँ भन्दा कुन सा ठुलो कुरो भयो र? होइन?
यति ठुलो निर्णय लिनु अघि एकपटक घर सल्लाह गरेको राम्रो। सम्बन्ध विच्छेद गर्नु दुवैजनाको लागि फाइदाको कुरो होइन।
फाइदा बेफाइदाको कुरै भएन नि। अब पहिला पहिला त म यसो उसो टाकटुक पार्थेँ, खान्थेँ। यो कालीमाटी आएपछि त लोडर लाग्यो नि मलाई। त्यही भएर अन्तिम विकल्प भनेको डिभोर्स।
दाइ म पनि सक्दिनँ यिनीसँग बस्न, बरु एउटा वकिल खोजिदिइहाल्नुहोस्, म त बौलाउन लागिसकेँ।
यो घरमा किचलो गर्ने होइन। ए बाउ, वकिलकामा लगेर थिचाइहालौँ न, एउटी फुपू त म आफै पालिदिन्छु।
ए, तँ ज्यामादूतलाई त मैले पालिरहेको छु, तँ फुपू पाल्ने भइस अब?
ठिक हो बाउ, यो कुरो गम्भीर हो। अब दायाँ बायाँ ल्याप्चे लगाएर आउने। मेरी फुपूलाई धेरै तनाव भएछ, आज फुपू भदा मिलेर एकदमसँगले मात्ने गरी खानुपर्छ।
तँ ज्यामादूत मात्ने गरी खाने, बढी बोल्छस्।
बाउको कुरो पनि ठिक हो, बढी बोल्नु हुँदैन, तर खानु चाहिँ पर्यो है फुपू, अलिअलि मात्रै तनाव छ त।
ल, यहाँ ल्याप्चे हान्नुहोस्। ल, आजबाट आधिकारिक रूपमा तपाईहरू अलग अलग हुनुभयो। अब आफआफ्नो बाटो लाग्दा हुन्छ।
अब आफ्नो बाटो लाग्नलाई मेरा बाउ ठेकदार होइनन्। मैले कुनै व्यक्तिगत बाटो खनेको छैन, त्यही अर्काकै बाटो घर जान्थ्यो हो नि, होइन?
ती मुर्के।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
फुपू, दुई गिलास हानेपछि बेडमा उत्तानो, त्यस्ता पाँडे साँडे डिलिट। अर्कै छ क्या यसको मजा। मैले देख्दा त आज फुपू झ्याप हुनुपर्ने हो, अलिअलि मात्रै पीडा छ त आज तपाईँलाई। लु त फुपू, फुपू भदा एक एक गिलास घ्याम्पे हान।
24 घन्टा जाँड घोकेको छस्, हुँदा हुँदा खुकुलाई समेत जाँड खुवाउँदैछस् त, हँ? तँलाई त सुधार केन्द्रमा नहाली नहुने भयो।
मेरी फुपूलाई म पाल्न सक्छु। केही खान दिन सकिएन भने पनि यी जाँडै खुवाएर पनि पालिन्छ।
अझ अझ बढ्ता बोल्छस् छेउके, बढ्ता बोल्छस्, हँ? आउलास् त यो घरमा। तँ धेरै चिन्ता नलि है चन्द्रमुखी। हेर, जिन्दगी भनेकै यही हो। कहिले को भेटिन्छ, कहिले को छुटिन्छ। तेरो जिन्दगीमा तँभन्दा अझै धेरै राम्रो मान्छे भेटिन लेखेको पनि हुन सक्छ। अहिलेलाई तँ सुत्न जा, जा, जा।
जे भए पनि काकी हुनु र नहुनुमा धेरै फरक पर्याछ तिमलाई। पूर्व पत्नीलाई मिस गरिरहेछौ। म बुझ्छु, माया प्रेममा यस्तै हुन्छ।
चन्द्रु, ले बस बस, आऊ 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 बस। अब यति नगरे त खानाले मरिने भइयो। बाँच्नकै लागि भने पनि डिभोर्स गर्नु पर्यो नि, होइन? अब तिमी मारी उतै बसिहाल्छौ, खान पाइहाल्छौ, हामीलाई पनि राति राति खानेकुराहरू ओसारिहाल्छौ। मेरो त टिप्पर हो नि त तिमी। टिप्परले नराम्रो काम त गर्दै गर्दैन नि, होइन?
काकाको दिमागलाई चाहिँ माने मैले।
ल चन्द्रु, अब केही दिनभित्रमै हामीले प्रशस्तै अन्नपातहरू भित्राउनु पर्छ। तिमी चिन्ता नगर, केही टाइम पछाडि हामी सँगसँगै भइहाल्छौँ नि, होइन?
ल ल, तिमी राम्रोसँग बस, जाडो छ, चिसो लाग्ला, खानेकुरा चाहिँ पकाएर खानु है।
भइहाल्छ नि, तिमी हाम्रो चिन्तै नगर न, होइन? चन्द्रु, I miss you.
यसरी राति राति सामान ओसारेको कुरा कसैलाई नभन्नु नि फेरि।
कहाँ भन्छ त अनि?
चामलमा अलिअलि ढुङ्गा पनि रहेछ के, फेरि चामलको भात खाँदाखेरि मुखमा ढुङ्गा लाग्छ, केलाउनु त परिगयो नि।
सम्बन्ध सकिसक्यो र पनि कोही कोही अझै किन यो बाटो हिँडिराखे हँ?
तेरो बाउको बाटो हो र यो हिँड्न नपाउनलाई? ए?
तँ जस्तो कबाडी छिमेकी त नि यो टोलमै कोही छैन।
तँ नि त चोर फटा, कहाँबाट चोरेर ल्याएर पकाएर खान लागि छैन?
तै होला नि फटा, तँ मुला जस्तो हो र म अर्काको घरमा खान पाइन्छ भनेर बाटोमा ढुकेर बस्ने? हुरुक्क बाटो लाग्छस् कि यही आलुले हानिदिउँ?
तँ जस्ता लिच्चडको अनुहार हेरेर बस्नु छैन मलाई।
ए जोइन्ते, एक दिन यसलाई कता कुट्ने हो पलान बनाउँदै गर है।
हुन्छ।
ए चन्द्रमुखी, त्यो फटाको त चकचक रहेछ त तल।
कसको दाइ?
कसको हुनु नि, त्यही तेरो पूर्वपतिको। चामल आलु पुरै तडक बडक पो छ त। तँलाई पो पाल्न गाह्रो भएको रहेछ त। तँलाई छोडेपछि त पुरै व्यवस्था पो गरेको छ त।
मैले बिर्सिसकेँ त्यसलाई, अब त्यसको कुरै नगर्नु त दाजु। त्यसले जेसुकै गरोस्, के को चासो तपाईँलाई?
मलाई कुट्ने के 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 योजना बनाउँदै थियो, हेर्छु म पनि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल उड्यो फनाना बहिनी तिम्रो। ए होइ ए होइ, भन कति कराउँछ यो बान, घाँस त हाल्दैछ त। आकाश ले कति कराउँदो रहेछ। आकाशैमा उड्यो फनाना बहिनी तिम्रो घर कहाँ हो?
ए खुपीका बाउ, बिडी छ बिडी?
ए है ए है, हन कहिल्यै बिडी नखाने मान्छे, के को बिडी हो?
कहिलेकाहीँ साह्रै खान मन लाग्दो रहेछ, छ भने ले त एउटा। पाँडे र चन्द्रमुखीको डिभोर्स भयो नि। त्यस्तै फटा भए पनि जसोतसो जीवन चलिरहेको थियो बहिनीको। मलाई त के दशा आइलागेछ नि खुपीका बाबु। अब को खोज्ने, के गर्ने, बहिनीको साह्रै पिर लागिरहेछ मलाई त।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
पानी भरौँ न है।
खै दिनुहोस्, म भरिदिन्छु। गाग्री लिएर जान सक्नुहुन्छ त?
अब सकि नसकी भए पनि लिएर जानु परिहाल्यो।
कहाँ हो हजुरको घर?
यही माथि हो।
गाग्री म पुऱ्याइदिन्छु नि त।
होइन होइन, पर्दैन पर्दैन।
हजुरलाई गाह्रो होला जस्तो छ, म पुऱ्याइदिन्छु।
तपाईँको नाम?
चन्द्रमुखी।
आहा, कति राम्रो नाम, उज्यालो। यही हो मेरो घर।
ल राम्रोसँग बस्नुहोस् है, जाडो पनि बढाएको छ, अलि न्यानो न्यानो कपडा लाएर बस्नुहोस्।
हस्।
ल गएँ है।
ए है ए है, हन सम्बन्ध विच्छेद पो भएछ है। ऐतिहासिक निर्णय।
खै।
बस्नुहोस् है, चिसो पनि बढ्या छ, अलि न्यानो न्यानो कपडा लाएर बस्नुहोस्।
दर्शन पाउन हजुर, डिलमा निस्क्यौँ न।
ल ल ल, म डिलमा निस्केँ। किन फोन गरिसे भतुवा?
तँ डाँकाले पो फोन उठाइस्।
तँ हाप्रे, चुपचाप फोन राख।
रङ नम्बर परेछ, तँ राख्न।
कसले फोन गरे दाइ?
त्यही त्यो फटाले गरेको नि, अरू कसले हुन्छ?
ए, अझै फोन गर्दैछ त्यसले? त्यो नम्बर के के हुन्छ गरिदिनु दाइ त्यसलाई।
बलक गरिदिने हो नि त्यसलाई। आइज, अब गर फोन।
हलेसी थानको तिर्सुला शैली माइली जाउँ डाँडै काटी हो रेलमा, यो माया कहाँ गई बिर्सुला साइली माइली जाउँ डाँडै काटी हो रेलमा।
लु त गल्फनीजी, एकदमसँगले एक जर्किन भरौँ, अलिअलि मात्रै पीडा थपियो त मलाई।
आहो, होइन हौ, के पीडा थपियो त हौ तँलाई?
फुपूको पीडा थपिएर कम टेन्सन छ त अहिले मलाई।
होइन, के भयो हौ फुपूलाई?
के हुनु, पाँडेसँग डिभोर्स भएर फुपू अहिले मेरै घरमा छिन्। फुपूलाई आज टन्नो खुवाएर तनावमुक्त गराउनु छ। लु त एक जर्किन भरौँ।
आहो, डिभोर्स नै पो भयो चमुको त। बिजोग रमाइलो पो भएछ त हौ। कम्ती पीडा भयो त मलाई चोमुको डिभोर्सको खबरले। यस्तो बेला कम्ती साथको जरुरी छ त चोमुलाई। आज म खाँदै सम्झाउँछु चोमुलाई।
पर्यो, सम्झाउनु पर्यो। लु अब आज हामी तीन दाजुभाइ मिलेर ड्रमको जाँड रित्याइदिनु पर्छ।
ए ज्यामादुत, को तीन भाइ?
तिमी त होइन, तिम्रो नाम लिस्टमै छैन। म, फुपू र गल्फनीजी। फुपूको डिभोर्स भयो भनेको कम्ता रोए त यी। यस्तै बेला हो चमुलाई साथ दिने भनेर सँगै आएका छन्। अब आज फुपूलाई गल्फनीजीले एकदमसँगले सम्झाउँछन्। लु त बाउ, तीनटा गिलाससहित फुपूलाई लिचीको बोटमा पठाइदेऊ त, हामी ती हुन्छौँ।
ए ज्यामादुत, बिग्रिनेको पनि एउटा हद हुन्छ नि। हुँदा हुँदा जाँडा ड्रम बोकेर घर आउने भइस् त।
मेरा बाउ।
ए बाउ, के ट्वाल्ल परेर बसिरा? सेम्पू छ भने ल्याइहाल न, आज म यहाँ जाँडले नुहाउने हो क्या।
ए, तँ आज जाँडले नुहाउने?
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
पीडा त भएको छैन नि?
के पीडा हुनु नि, मेरो लागि ऊभन्दा राम्रो मान्छे पनि राखिदिनु भएको होला नि भगवान्ले।
मैले केयर गर्न थालेँ है।
हो, यस्तै न्यानो न्यानो कपडा लाउनु है।
हस्।
बा, मलाई एक प्याकेट पप दिनु न।
बुवा, मलाई एउटा साबुन दिनु न भाँडा मोल्ने।
बके बाबु, छोरा, एकछिन बाहिर आइज त बाबु।
यसो के भयो बाबु?
मेरो साथी, मेरो छोरो जे भने पनि तै होस्, तँसँग एउटा गम्भीर सल्लाह गर्नु थियो।
फेरि के? के जग्गा बेच्न लाग्यो क्या?
त्यस्तो होइन, तैँले बुझ्छस् पनि, बुझ्नु पनि पर्छ।
ए मेरा बाउ, ए मेरा जन्मदाता, ए मेरा राता आँखे, ए मेरा कान भुत्ले, ए मेरा ओडा नाके, बाबा ठाकुर, कुरो नचपाई भन न, कुरो के हो?
त्यो चन्द्रमुखीको डिभोर्स भएछ, मलाई तिनी औधी मनपर्छ। के त तेरी आमा बनाऊ?
होइन, खुस्क्यो कि क्या हो तिम्रो? यही हो सल्लाह? यस्ता वाहियात कुरा नगर है मसँग।
बाबु, त 6 महिनाको हुँदाखेरि तेरी आमा बितेकी। मैले आजसम्म श्रीमतीको माया कस्तो हुन्छ भनेर महसुस गर्न पाइनँ। मेरो पनि मन हुन्छ, भावना हुन्छ, कसलाई कहाँ गएर पोख्नु? तैँले कुनै दिन बाउलाई जीवनसाथीको आवश्यकता छ कि भनेर सोधिस्? अनि मैले तँसँग सल्लाह नगरे कोसँग सल्लाह गर्नु?
यहाँ कस्तो भयो भने ए धुमे, हामी त नाता भित्रकै दाजुभाइ परिएला जस्तो पो हो त।
हामी त यसै पनि दाजुभाइ त हौँ नि।
त्यो त हो कि, तर अब चाहिँ हामी घरभित्रकै सम्बन्धमा गाँसिन्छौँ जस्तो छ।
होइन, कुरा के हो साङ्लोजी?
कुरो के हो भन्दाखेरि आज बाउले मलाई के भने भन्दाखेरि नि, ए यहाँ आइज भने क्या यसै गरी। अनि म आएँ, आएर टुसुक्क बस्नु पनि पाएको थिइनँ, चन्द्रमुखीको डिभोर्स भएछ। चन्द्रमुखी मलाई मन पर्यो, चन्द्रमुखी मलाई बिहे गराइदे भनेर वाक्य फुटायो क्या आज। मलाई पनि बाउ हुन् नि त, माया लाग्यो क्या। मैले हुन्छ म कुरो गर्छु भनिरहेछु क्या आज।
पिलपिल नगर्नुस् कक्रोचजी, तपाईँका लागि एकदमसँगले म छैन त। मेरी फुपू तपाईँको आमा बनाउने हो त? हो, म चाहिँ रेडी है लु।
त्यसो भए म भोलि बिहानै बाउ लिएर माग्न आउँछु, तैँले आफ्नो भूमिका खेल, यिनीहरूको साटसुट बिहे गरेर एकातिर थन्काइदिनु पर्यो क्या।
एकदमसँगले डन, मैले बोलेपछि कुरै सक्यो। लु भोलि नै माग्न आउनुस्।
हो त?
हो।
ल राम्रोसँग बस्नुहोस् है, चिसो पनि बढा छ, अलि न्यानो न्यानो कपडा लाएर बस्नुहोस्।
जताततै पो चन्द्रमुखी देख्छु त। अब त उनी बिना बाँच्दिनँ म। मलाई त उनी चाहियो चाहियो।
बाउका लागि जिन्दगीमा पहिलोचोटि एउटा राम्रो काम चाहिँ गरेँ मैले। जे भए पनि बाउ हुन् नि त। बाउको बिहे त म गराउँछु गराउँछु। अब भोलि बिहानै यिनलाई लगेर माग्ने हो। बाउको बिहे पनि देख्ने भयो। ससुरा बुवा दर्शन।
ज्वाइँ साहब, कसलाई भन्नु, कसले बुझिदिन्छ मेरो मनको कुरो?
के भयो बुवालाई?
मेरो ज्वाइँ भने पनि, मेरो छोरा भने पनि तपाईँ नै त हो। बुढेसकालमा मायाको भावना पलाउँदो रहेछ ज्वाइँ साहब, मलाई सहयोग गर्नु पर्यो।
के भयो बुवा, मलाई भन्नु न, म छु त।
त्यो तपाईँको गाउँको चन्द्रमुखी भन्ने रहेछन् नि त। हो, उनीसँग म डिपली गइसकेँ। तिनलाई कसरी हुन्छ मागेर मलाई बिहा गराइदिनु पर्यो ज्वाइँ साहब।
बुवा एकछिन है। बाउ, तिमी पनि फिटा नै हो।
तँलाई किन ढाँट्नु छोरा, तनावै तनावले मैले पनि अलिकति खाएँ। छोरा, मैले अब धान्न नसक्ने भएँ। अहिले नै चन्द्रमुखी माग्न जाउँ।
मैले सबै कुरा मिलाइसकेँ। अब भोलि बिहानै हामी चन्द्रमुखी माग्न जाने। हस्।
अब रात गए अग्राख पलाउँछ भन्छ छोरा, अहिले माग्न जाउँ, मलाई अहिले चाहियो चन्द्रमुखी।
ल पख।
ए कसले बजायो यो मध्यरातमा घन्टी? हजुर दाइ।
बाउको बिचल्नी भो, अहिले माग्न जाउँ भन्छन् के लिएर आउँ?
ए 12 पो बजिसकेछ त, भोलि नि सुरु भइसकेछ, लु लिएर आऊ।
यदु लडाकु मेरो दाहिने हात कुटुम्ब आयो, हजुर बाहिर आउनु पर्यो। ल हजुर, कन्यार्थ आयो है।
आउनु परिहाल्यो नि, फुल फुलेको घरमा एकदमसँगले भमरा आउनु परेन।
बाउको हालत हेरी अब फुपू बोला अहिले कुरो छिनिहाल्ने।
लु अब केटा र केटी आफैले कुरा गर्ने, म फुपूलाई लिएर झट्टै बाहिर आउँछु। हजुरहरू यता फलैँचामा सवारी होस् न है।
हस् हजुर हस्।
फुपू, ए फुपू, फुपू खोइ त फुपू।
यो तोरीको तेल, यो गुन्द्रुक जाडोमा उमालेर खानु, यो सिन्की, चामल त छ होला नि होइन?
छ छ छ, यी हेर त है, चामल त मनग्गै छ है, अझै 8-10 दिनलाई पुग्छ यो चामलले। चन्द्रु, भोलि चाहिँ 5-7 पोटी लसुन र एक मुठी जति जिरा ल्याइदेऊ है। मारी तेलमा पड्काएर खानु पर्यो, चिसो लाग्दा जस्तो भएको छ नि होइन?
हुन्छ, त्यो भोलि लिउँला, अहिले चाहिँ जाडो छ, न्यानो गरेर सुत्नु है।
आस, I love you.
सुत्नु है।
आस। चन्द्रु बाई।
अब नरुने हस् हस्। अब कन्यासँग कुरो गर्ने अनि लिएर जाने हस्।
फुपू त भित्र छैनिन्, चर्पी गइन् जस्तो छ। कुरु है एकछिन, कुरो चाहिँ आजै टुङ्ग्याउने हो लु।
नरौ न भाउ, नरौ न। मान्छे चर्पी जाँदा रुनुपर्छ? तिमी चर्पी जाँदा म रोएको छु कहिले? नरौनु बाउ।
ए, के भइरहेछ यहाँ यति राति? के को रडाको हो यो?
कन्यार्थ आए बाउ, कन्यार्थ।
चन्द्रमुखी फुपू माग्न आउनुभएको कक्रोचजी बाउ लिएर। कुरो आजै टुङ्ग्याउँछु म, तिमी थपक्क गएर सुत। यो जाडोमा के खान बाहिर निस्केको, चिसो लाग्ला त्यहाँ।
ए, यति राति यिनीहरूलाई बोलाएर कन्यार्थ भन्दै फुपू दिन लागिस् तैँले?
काकु, एक झलक चन्द्रमुखी हेर्न पाए भयो मलाई।
ए, यति राति तँलाई मैले एक झलक चन्द्रमुखी देखाइदिन पर्यो होइन त? खै त, यो बन्दुकका नालले तँलाई म चन्द्रमुखी देखाइदिन्छु। चन्द्रमुखी माग्न आता। यो ठेउके कहाँ गयो? यसका पनि आज म तँलाई त।
तिमी टेन्सन नलेऊ, आज बिहानै फेरि फ्रेसमा गएर माग्ने हो। तिम्रो बिहे त म कुनै पनि हालतमा गराउँछु गराउँछु क्या। तिमी ढुक्क हौ न बाबु।
नरुनु न बुवा।
नमस्कार। छोरो, के भयो बुवालाई?
खै के भएको, आएदेखि रोको रोइ हुनुहुन्छ।
ज्वाइँलाई सबै कुरा थाहा छ, ज्वाइँ चाहियो कि ज्वाइँ चाहियो भन्नुहुन्छ कके। यहाँ सम्हाली नसक्नु भइसक्यो बाउलाई। खास कुरा के हो ककु?
ए भगवान, अब मैले कुन बाउलाई मिलाउने त?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि।
Dabur Red Paste presents Sakkigo Ni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। ओए होए होए। गोदरेज एक्सपर्ट रिच क्रिम, हेयर चाहवाला कलर।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.